मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो? कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो? कुन मन्दिरमा जान्छौ यात्री? पहाडहरूको सुन्दर
आदरणीय श्रोतावृन्द, नमस्कार। सम्झनामा देवकोटा कार्यक्रममा उपस्थित भएका छौँ हामी। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 115औँ जन्मजयन्तीका अवसरमा कार्तिक 26 गते लक्ष्मी पूजाको दिन स्वदेश तथा विदेशमा विभिन्न कार्यक्रमहरू गरी मनाइँदैछ। रेडियो थाहा सञ्चार मार्फत पनि हरेक वर्ष लक्ष्मी पूजाको दिन देवकोटा विशेष कार्यक्रम सम्झनामा देवकोटा मनाउने गरिएकोमा यस वर्ष अलिक अगाडि अर्थात् आज मिति 2080 कार्तिक 24 गते आयोजना गर्ने सन्दर्भ बनेको छ। आजको दिन हामी रेडियो थाहा सञ्चार हेटौँडा 99.6 मेगाहर्ज अजर अमर रोड मार्फत प्रत्यक्ष प्रसारणमा छौँ। लक्ष्मीप्रसाद देवकोटा एक नेपाली कवि तथा साहित्यकार हुन्। उनको जन्म 1966 कार्तिक 27 गते लक्ष्मी पूजाको दिन काठमाडौँको डिल्ली बजारमा भएको थियो भने उनको निधन 2016 भाद्र 29 गते भएको थियो। नेपाली साहित्यमा कविता, आख्यान, नाटक र निबन्ध गरी चारवटै विधामा कलम चलाउने देवकोटा बहुमुखी प्रतिभाका धनी मानिन्छन् भने कविता र निबन्धमा उनको विशिष्टताको चर्चा बढी छ। उनले लेखेका मुनामदन, सुलोचना, शाकुन्तल जस्ता कृतिका निम्ति उनी बढी प्रशंसित छन् भने मुनामदन उनको बहुचर्चित पुस्तक हो। आज हामी यो कार्यक्रममा केही विशिष्ट कवि लेखकहरूसँग उपस्थित भएका छौँ। यो कार्यक्रममा हामी उहाँहरूको देवकोटा सम्बन्धी धारणा र उहाँहरूको रचना सुन्नेछौँ। आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ साहित्यकारहरू आरसी रिजाल, निमेश निखिल, हयग्रीव आचार्य, तुलसी घिमिरे, घनश्याम घिमिरे, देवराज खरेल, माधव पोखरेल, राजकुमार लामिछाने, शान्तिप्रिय वन्दना, छवि अनित्य, डिबी बर्तौला, सानु खनाल, भावना सापकोटा र सविता तिमल्सिना। सबैभन्दा पहिले हामी यो कार्यक्रममा देवकोटाप्रति माल्यार्पण गरेर कार्यक्रम सुरु गर्दैछौँ। आदरणीय साहित्यकार आरसी रिजालज्यूले माल्यार्पण गरेर यो कार्यक्रमलाई उद्घाटन गर्नुहुनेछ र हामी कार्यक्रममा जोडिनेछौँ। माल्यार्पणको क्रम चलिरहेको छ। उहाँले माल्यार्पण गरिसक्नु भएको छ। देवकोटाप्रति हार्दिक सम्मान। अब थोरै हामी देवकोटा सम्बन्धी चर्चा जोड्नेछौँ, त्यसपछि रचना वाचन र देवकोटालाई मकवानपुरका साहित्यकार व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्वहरूले कसरी सम्झिनुहुन्छ सो विषयमा छलफल, साथै उहाँहरूको रचना कवितालाई प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिला म निमेश निखिलबाट यो कार्यक्रममा उहाँको देवकोटा सम्बन्धी धारणा केही प्रस्तुत गरिदिनु हुनका लागि आग्रह गर्छु।
धन्यवाद सुभाषजी। विगतका दिनहरूभन्दा अलिकति फरक ढङ्गले आज रेडियो थाहा सञ्चारको प्राङ्गणमा हामी जम्मा भएका छौँ। सन्दर्भ महाकवि देवकोटाको 115औँ जन्मजयन्ती रहेको छ। अघिल्ला वर्षहरूमा लक्ष्मी पूजाकै दिन विविध कार्यक्रमका साथ यो देवकोटालाई हामी स्मरण गर्थ्यौँ। यसपालि विविध कारणले हामी अलि अगाडि जुटेका छौँ। प्रथमत म नेपाली साहित्यका महाकवि, अद्वितीय विराट साहित्यिक प्रतिभा महाकवि देवकोटाप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। वास्तवमै देवकोटाले नेपाली साहित्यमा धेरै योगदान पुर्याए। यी धेरै कुराहरू हामीले पढेका छौँ, वर्षैपछि भनिरहेका छौँ। म एकदम लामो समय लिएर यहाँहरूलाई दिक्क बनाउँदिनँ।
देवकोटाले धेरै नयाँ कुरा नेपाली साहित्यलाई दिए। देवकोटा भएकै कारणले हामी यो जुन स्वच्छन्दतावादी धारा, जसको नेतृत्व र प्रवर्तन दुवै देवकोटाले गरे, त्यो धारालाई नै नेपाली काव्य साहित्यको स्वर्णकाल भनेर आज पनि हामी भन्छौँ। किनभने त्यो समयमा देवकोटाको नेतृत्वमा, उनको अगुवाईमा नेपाली काव्य साहित्यको विकास एउटा फुटकर कवितादेखि खण्डकाव्य, महाकाव्य सम्पूर्ण रूपमा जुन ढङ्गले भयो, त्यसले महाकवि देवकोटालाई कहिल्यै पनि नेपाली साहित्यबाट बिर्सन दिने छैन भन्ने मलाई लाग्छ। म फेरि देवकोटाप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्छु। धन्यवाद।
निमेश सरलाई अलिकति थोरै कुरा थप्न जोड्नको लागि आग्रह गरेँ। आजको समयमा रहेर लेखन गरिराख्नुभएका कवि लेखकहरूले देवकोटाबाट सिक्नुपर्ने पक्ष चाहिँ के पाउनुहुन्छ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। देवकोटाको कुरो गर्दै गर्दाखेरि र अहिलेको समयमा लेखिरहेका काव्य कवितालाई हेर्दाखेरि मलाई के लाग्छ भने, एउटा कवि लेखकले लेखनमा नयाँ कुरा दिन खोज्नुपर्छ। आज हामी थोरै लेख्ने भूपीलाई किन सम्झिरहन्छौँ, होइन, एउटा मात्रै कविता सङ्ग्रह प्रकाशन गरेका गोपाल प्रसाद रिमाललाई किन सम्झिरहन्छौँ, देवकोटालाई किन सम्झिरहन्छौँ भन्दाखेरि उहाँहरूले नयाँ काम गर्नुभयो। देवकोटाले पश्चिमी साहित्यमा प्रचलित स्वच्छन्दतावादी धारालाई मौलिक प्रयोगसहित नेपाली साहित्यमा प्रयोग गर्नुभयो। त्यसैगरी उहाँले चाहिँ नयाँ नयाँ खालका कुराहरू, नयाँ प्रयोगहरू साहित्यमा गर्नुभयो, जसले गर्दाखेरि हामीले चाहिँ के गर्छौँ भन्दा देवकोटालाई कहिले पनि बिर्सन सक्दैनौँ। तर आज वर्तमान समयमा चाहिँ मलाई के लाग्छ भनेदेखि लेखकहरू हुन त संसारमा धेरै प्रयोगहरू भए, त्यसले पनि हुनसक्छ। हामी चाहिँ नयाँ कुराको खोजी गर्ने भन्दा पनि उही परम्परा धान्नेतिर मात्रै लागिरहेका छौँ कि जस्तो कहिलेकाहीँ मलाई अनुभव हुन्छ। र त्यसकारण म आजका आफै आफ्नैसँग लेखिरहेका साथीहरूलाई, अझ नयाँ पुस्तालाई के भन्न चाहन्छु भन्दाखेरि हामीले अलिकति नयाँपनको खोजीमा जोड दिनुपर्ने हो कि देवकोटाबाट पनि हामीले यही कुरा सिक्नुपर्छ जस्तो मलाई लाग्छ।
हवस्, यहाँको रचनामा अहिले एकछिनपछि आउँछौँ। मैले घनश्याम सरलाई, घनश्याम घिमिरे जो समीक्षक व्यक्तित्व हुनुहुन्छ, मकवानपुर बहुमुखी क्याम्पसमा प्राध्यापन गर्नुहुन्छ र उहाँले देवकोटामाथि थाहाको यो कार्यक्रममा प्रायशः मन्तव्य राख्नेमा उहाँ रहिराख्नु भएको छ। उहाँबाट मैले देवकोटा सम्बन्धी केही धारणाहरूका लागि आग्रह गरेँ यहाँलाई।
धन्यवाद सुभाषजी। देवकोटा जयन्तीको यो पूर्व सन्ध्यामा थाहा एफएमद्वारा आयोजना गरिएको यस संक्षिप्त तर प्रभावकारी कार्यक्रममा जुन अवसर दिनुभयो, यसको लागि म रेडियो परिवारप्रति आभार प्रकट गर्न चाहन्छु। सुरुवातमै नेपाली भाषा साहित्यका विशेष स्रष्टा लक्ष्मीप्रसाद देवकोटाप्रति श्रद्धा सुमन पनि अर्पण गर्न चाहन्छु। नेपाली भाषा, नेपाली सभ्यता, नेपाली संस्कृति, नेपाली जीवनसँग जोडिएको विशिष्ट विषय हो। त्यो नेपाली सभ्यता, नेपाली राष्ट्रियतालाई अझ मजबुत बनाउने सवालमा यसका विभिन्न अङ्गहरू पनि बलियो हुँदै जानुपर्छ। त्यसमध्येको महत्त्वपूर्ण अङ्गभित्र चाहिँ भाषा, संस्कृति, साहित्य पर्दो रहेछ। त्यो नेपाली भाषा, संस्कृति, साहित्यको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएर नेपाली सभ्यतालाई नै विश्व सभ्यताका माझमा एउटा बलियो सभ्यताको रूपमा स्थापित गराउने व्यक्तित्वको रूपमा म लक्ष्मीप्रसाद देवकोटालाई पहिचान गर्छु। अघि निमेश सरले भन्दै हुनुहुन्थ्यो, विशेष गरी नेपाली भाषा साहित्यको क्षेत्रमा, काव्य साहित्यको क्षेत्रमा, अझ स्वच्छन्दतावादी काव्य लेखनको क्षेत्रमा उहाँले जुन मौलिक प्रयोगसहित नेपाली साहित्यलाई एउटा उचाइमा पुर्याउनु भयो, त्यसले समग्र नेपाली भाषा र सभ्यतालाई नै एउटा उचाइमा पुर्याउने काम गरेको। तर लक्ष्मीप्रसाद देवकोटा नेपाली काव्य जगतमा मात्र होइन, नेपाली साहित्य जगतमा मात्र होइन, उहाँको अन्य क्षेत्रमा पनि उत्तिकै व्यक्तित्वको विराटहरू फैलिएको देखिन्छ। जस्तो उहाँको पत्रकारिताको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, समाजसेवाको क्षेत्रमा, यी धेरै क्षेत्रहरूमा उहाँ क्रियाशील हुनुभएको व्यक्तित्व। भौतिक रूपले जम्मा 50 वर्षको जीवन बाँचेर अनन्तसम्म आफ्नो प्रभाव, आफ्नो ओज छोड्न सफल व्यक्तित्व हुन् लक्ष्मीप्रसाद देवकोटा, जसले साहित्यमा फुटकर कविताहरू, खण्डकाव्य, महाकाव्य, गीत, गीतिनाटक लगायत उपन्यास, कथाको क्षेत्रमा पनि कलम चलाएका र निबन्धको लेखनको क्षेत्रमा अर्को महत्त्वपूर्ण योगदान पुर्याएका व्यक्तित्व लक्ष्मीप्रसाद देवकोटा, जसले समीक्षा समालोचनाको क्षेत्रमा पनि थोरै कलम चलाएका छन्, आत्मसंस्मरणात्मक लेखनको क्षेत्रमा पनि कलम चलाएका छन्। यी विविध पाटाहरू मार्फत नेपाली भाषा, नेपाली साहित्यलाई योगदान पुर्याएका छन्।
त्यसैगरी राजनीतिको सन्दर्भमा कुरा गर्दाखेरि नेपालको शिक्षा मन्त्री समेत भएर शिक्षाको क्षेत्रमा दीर्घकालीन प्रभाव पार्ने नीतिगत निर्णयहरू गराउन सफल व्यक्तित्व हुन् देवकोटा, जसको पालामा भएको नीतिगत निर्णयले अहिले पनि नेपाली शिक्षाको क्षेत्रमा महत्त्वपूर्ण प्रभावहरू परिरहेको छ। त्यो बेग्लै समीक्षाको विषय हो। त्यसैगरी उहाँको पत्रकारिताको क्षेत्रमा पनि उत्तिकै योगदान छ। नेपालको स्वतन्त्रताको आन्दोलन विद्रोहको क्षेत्रमा पनि उहाँको योगदान छ। भनाइको अर्थ के हो भने उहाँले आफ्नो जीवनमा भाषा, सभ्यता, नेपाली राष्ट्रियता, नेपाली माटोका लागि चाहिँ एकदम अतुलनीय योगदान दिनुभयो, जसको कारणले उहाँलाई अहिले पनि हामी सम्मानपूर्वक सम्झने गर्छौँ र त्यो सम्मानपूर्वक सम्झनाकै क्रममा त्यो बसाइ अहिले हो भन्ने लाग्छ। र उहाँको सार्थक जीवनले हामीलाई पनि थोरै भए पनि आफ्नो माटोको लागि, आफ्नो सभ्यताको लागि, आफ्नो देशको लागि जीवन समर्पण गर भन्ने अभिप्रेरणा चाहिँ अहिले पनि दिइरहेको हुन्छ।
आजका कवि लेखकहरू पनि लागिराख्नु भएको छ, लेखनमा हुनुहुन्छ, विभिन्न अभ्यास, लेखनका विभिन्न अभ्यासमा हुनुहुन्छ, तर देवकोटा जति विस्तीर्ण भएर त्यो विस्तार चाहिँ आजका कवि लेखकहरूमा नभएको हो। किन देवकोटाको चर्चा यति छ? उहाँको योगदान मात्रै हो अथवा त्यो समय नै त्यस्तै थियो, के कारणले?
त्यो चाहिँ यसो हेर्नुहोस् न, अब हामी अहिले हिजोको देवकोटालाई आजको परिवेशमा उभिएर मूल्याङ्कन गरिरहेको छौँ र उहाँको महानताको व्याख्या गरिरहेका छौँ। सायद आजका महान स्रष्टाहरूको बारेमा 50 वर्षपछि फेरि यसरी नै व्याख्या विश्लेषण होला। त्यसकारण अहिले हामी जनजीवन, अहिले समसामयिक जीवनमा जो जो स्रष्टाहरू लेखिरहनु भएको छ, क्रियाशील हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम कमजोर हुनुहुन्छ, देवकोटा मात्रै अनन्त एकदम विशिष्ट प्रतिभा भन्ने पक्षमा म चाहिँ छैन। अहिले पनि लेखिरहनु भएको छ। तर कुरा के हो भने वर्षौँ युगले देवकोटा एउटा जन्माउँछ, हजारौँ देवकोटाहरू हजारौँ के अरे वर्षै पछि, महिनै पछि, हप्तै पछि जन्मिरहने कुरा चाहिँ होइन। त्यसकारण मलाई के लाग्छ भने अहिले पनि हाम्रा लेखिरहने स्रष्टाहरू जो विचारका दृष्टिकोणले, क्रियाशीलताको दृष्टिकोणले, समर्पणका दृष्टिकोणले, प्रतिभा क्षमताका दृष्टिकोणले देवकोटाहरू हुनुहुन्छ। तर त्यो देवकोटा यो भन्ने पहिचान चाहिँ समयले गराउँछ, इतिहासले त्यो कुरालाई प्रस्फुटन गर्नेछ।
निमेश निखिललाई मैले जुन प्रश्न गरेको थिएँ त्यो तपाईँलाई पनि रिपिट गर्न चाहेँ। देवकोटा आजको समयमा किन सम्झिन्छ अथवा सम्झिनुपर्छ?
देवकोटालाई आजको समयमा हामीले दुई तीनवटा कारणले सम्झिनुपर्छ। पहिलो कुरा, उहाँले आफ्नो रचना मार्फत जुन मानवतावादलाई चाहिँ व्यवस्थित ढङ्गले सृजनात्मक रूपमा प्रस्फुटन गर्नुभयो, अहिले पनि उहाँको त्यतिखेरको आवाज उत्तिकै सर्वस्वीकार्य छ भन्नु पर्यो हामीले। किनभने यो हामी संसारमा अनेकौँ कुराहरू गर्छौँ, धन सम्पत्तिको कुरा गर्छौँ, शक्तिको कुरा गर्छौँ, सत्ताको कुरा गर्छौँ, राष्ट्रियताको कुरा गर्छौँ, माटोको कुरा गर्छौँ, धर्म संस्कृति धेरै कुराहरू गर्छौँ, तर यी सबै कुराको केन्द्र भनेको चाहिँ मान्छे हो। मान्छे छ र देश छ, मान्छे छ र धर्म छ, मान्छे छ र भगवान छ, मान्छे छ र सगरमाथाको सुन्दरताको अर्थ पनि छ। यदि मान्छे नै हुँदैन थियो भने यी धर्म, संस्कृति, राष्ट्रियता यी सबै कुराहरू भन्ने कुराहरू रहँदैन थियो। त्यसकारण मान्छेलाई केन्द्रमा राखेर नीति निर्माणहरू गरिनुपर्छ, मान्छेलाई केन्द्रमा राखेर विचारहरूको प्रतिपादन हुनुपर्छ, मान्छेलाई केन्द्रमा राखेर नीतिहरू तयार हुनुपर्छ भन्ने कुरा चाहिँ मानवतावादको मूल कुरा हो, जुन कुरालाई उहाँले नेपाली साहित्य मार्फत एकदम बलियो ढङ्गले चाहिँ प्रस्तुत गर्ने काम गर्नुभयो। त्योभन्दा अगाडि चाहिँ मान्छेलाई कम, अन्य कुरालाई बढी प्राथमिकता दिँदै आएको छ। अहिले हामी विचारको नाममा, दर्शनको नाममा, सिद्धान्तको नाममा एक थरी भौतिकवादी सिद्धान्तको कुरा गर्छौँ, अर्को थरी अध्यात्मवादी सिद्धान्तको कुरा गर्छौँ। अध्यात्मवादले तुलनात्मक रूपमा ईश्वरीय चेतनालाई बढी सपोर्ट गर्ने काम गर्छ, भौतिकवादले विज्ञानलाई बढी सपोर्ट गर्ने काम गर्छ। अनि विज्ञान वा मेसिनरी वस्तुहरूलाई बढी प्राथमिकता दिइरहँदाखेरि त्यहाँनिर पनि मान्छे कमजोर भइरहेको छ। ईश्वरको नाममा खास देवतालाई बढी प्राथमिकता दिइरहँदाखेरि त्यहाँनिर पनि मान्छे कमजोर भइरहेको छ। आखिर जुनसुकै वादले आफ्ना कुराहरू गरिरहँदाखेरि मान्छे त छाया परिरहेको रहेछ नि त। त्यस कारण हामीले त्यो भौतिकवाद होस् अथवा अध्यात्मवाद होस्, मान्छे चाहिँ मूल हुनुपर्छ, मान्छे चाहिँ केन्द्रमा हुनुपर्छ। अनि अरू कुरा चाहिँ यो धर्म पनि मान्छेको लागि निर्माण हुनुपर्छ, विज्ञान पनि मान्छेको लागि निर्माण हुनुपर्छ। हामीले तयार गरेको वैज्ञानिक आविष्कारले मान्छेलाई नै आहत पुर्याउँछ भने हामीले पूजा गर्ने भगवान्ले मान्छेलाई नै के अरे कमजोर बनाइदिन्छ भने त्यो भगवान्को के अर्थ र त्यो विज्ञानको के अर्थ भन्ने कुरा चाहिँ मानवतावादको कुरा हो, जुन कुरालाई चाहिँ देवकोटाले प्रमुखताका साथ उठाउनु भएको म पाउँछु। त्यस अर्थमा पनि अहिलेको आजको युग, जो युग जसमा चाहिँ मानवता, मानवत्व चाहिँ कमजोर बनिरहेको छ, त्यति त्यो सन्दर्भमा संवेदनाहरू कमजोर बनिरहेका छन्, त्यो सन्दर्भमा चाहिँ देवकोटाको आवाज चाहिँ अझ बढी उपयोगी बनिरहेको छ जस्तो लाग्छ मलाई।
हवस्, यहाँहरूको देवकोटा सम्बन्धी धारणाका निम्ति हार्दिक धन्यवाद ज्ञापन गर्दै म रचना प्रस्तुति र देवकोटा प्रति आफ्नो केही सम्मान भाव राखिदिनु हुन साहित्य सङ्घ मकवानपुरका अध्यक्ष डिबी बर्तौलालाई आग्रह गर्छु।
हस्, धन्यवाद सुभाष सर।
देवकोटाप्रति हार्दिक श्रद्धा सुमन प्रकट गर्न चाहन्छु। खासमा देवकोटालाई हामीले सानैदेखि पढ्दै, बुझ्दै र चिन्दै आइरहेका पनि छौँ र देवकोटा कम उमेरमा बाँचेर पनि आफ्ना सिर्जना मार्फत जीवन्त जीवित भइरहनु भएको छ। उहाँ जतिको स्रष्टाको यो कार्यक्रममा आज आउन पाइयो, त्यसमा पनि हर्ष व्यक्त गर्दै उहाँप्रति सदैव हामीले सहज ढङ्गबाट सम्झिरहेका छौँ र उहाँको कृति, उहाँको कविता र निबन्धबाट चाहिँ म व्यक्तिगत रूपमा बढी प्रभावित भइरहेको अवस्था छ। र अब त्यसै सन्दर्भमा मभन्दा पनि अग्रजहरूले उहाँका बारेमा भनिसक्नु भएको छ र म आफ्नो कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक हो मन। चित्र नभएको विचित्र कता छ यो भित्रभित्र, हुन्छ यो इन्द्रियहरूको चालक, बनिन्छ कहिलेकाहीँ वृद्ध अनि बालक, निर्विकार रङ्गहीन अदृश्य शक्ति यो मन छ र त बाँच्नुको बिछट्टै आनन्द छ। म अर्को कविता मान्छे शीर्षकमा। रहस्यहरूको सुन्दर श्रृङ्खला मनभित्र कैद गरेर अनौठो हरकतहरूको उद्घाटन गर्न रुचाउने एक मायावी शक्ति हो त्यो मान्छे। धन्यवाद।
हवस्, यहाँलाई देवकोटा सम्बन्धी आफ्नो धारणा र कविताका निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु। यसपछि म आँचल साहित्य कलापुञ्जकी सचिव सविता तिमल्सिनालाई देवकोटाप्रतिको स्मरण र कविताको लागि आग्रह गर्छु।
हस् त, धन्यवाद। हामी देवकोटा जयन्ती विशेष कार्यक्रममा छौँ। यस कार्यक्रममा, देवकोटाको यस कार्यक्रममा उपस्थित हुन पाउनु नै मेरो लागि गर्वको कुरा हो, किनकि म नेपाली साहित्यको विद्यार्थी र देवकोटाका रचना पढ्दै हुर्केको मान्छे। उहाँलाई धेरै धेरै सम्झना। त्यस पछाडि अरू धेरै कुरा मैले भनिराखिनँ। म मेरो कवितातर्फै लागेँ। मेरो कविताको शीर्षक छ युवा देश फर्क। सरकार रेमिट्यान्सले विदेश डुल्छ र भन्छ युवा देश फर्क। देशमा रोजगारी छैन, व्यापार छैन, कृषि छैन, छ त मात्र देश छ। डाँडापारीका घाम जस्ता बाआमा र उदाउँदा घाम जस्ता छोराछोरी छोडेर मुटु निचोरेर आँसु निल्दै खाडी छिरेका युवाको मुहार पढ्न सक्दैन मेरो देशको मुखिया र भन्छ युवा देश फर्क। देशले खाना, नाना र छाना दिन नसकेर नागरिकता र पासपोर्ट दिएपछि देश छोडेकाले पठाएको रेमिट्यान्स लुटेर आफ्ना छोराछोरी युरोप र अमेरिका पठाउँछ र भन्छ युवा देश फर्क। शिक्षा, स्वास्थ्य, सुरक्षा ध्वस्त पारेर देशमा भएकालाई सडकमा निकाल्छ र भन्छ युवा देश फर्क। देश आफ्नो पेवा सम्झिएर आफ्ना सन्तानलाई राजकुमार राजकुमारी जसरी बनाउँछ र भन्छ युवा देश फर्क। सरकार, अब तिम्रा सत्ता लिप्साले आजित भएर साँच्चै युवा देश फर्किएर देशमा भएका सडकमा आए भने जुत्ता खियाउँदै छिमेकी खुसी बनाउँदै गर्दा बनाउनु भविष्यमा लुक्ने ओडार अनि भन्नु युवा देश फर्क।
अनि भन्नु युवा देश फर्क। धन्यवाद यहाँलाई कविताका निम्ति। यतिखेर म फेरि कविताकै निम्ति, रचनाकै निम्ति जोड्न चाहन्छु आँचल साहित्य कलापुञ्जकी अध्यक्ष भावना सापकोटालाई। हामी रेडियो थाहा संसार मार्फत सम्झनामा देवकोटा कार्यक्रममा छौँ। देवकोटा जयन्ती विशेष यो कार्यक्रममा आज हामीले विभिन्न साहित्यकारहरूका कविताहरू, रचनाहरू पढिराखेका छौँ र यो अवसरमा जुटिराखेका छौँ। आज हामीसँग हुनुहुन्छ आरसी रिजाल, साहित्यकार आरसी रिजाल, तुलसी घिमिरे, देवराज खरेल, माधव पोखरेल, त्यसैगरी कवि निमेश निखिल हुनुहुन्छ, व्यङ्ग्यकार राजकुमार लामिछाने, यसैगरी सविता तिमल्सिना, भावना सापकोटा हुनुहुन्छ। उहाँहरूको रचना साथै उहाँहरूको देवकोटामाथिको स्मरण प्रस्तुत गरिरहेका छौँ। देवकोटामाथि उहाँहरूको भनाई धारणा प्रस्तुत गरिरहेका छौँ। यतिखेर भावना सापकोटा।
धन्यवाद। कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्णमा हार्दिक नमस्कार। लक्ष्मीप्रसाद देवकोटा, महाकवि लक्ष्मीप्रसाद देवकोटा सम्झिने बित्तिकै म उनको पागल कविता सम्झन्छु। निमेश सरले कक्षामा पढाउँदाखेरि जरुर साथी म पागल, यस्तै छ मेरो हाल भनेर हामीलाई देशका नाम चलेका प्रख्यात कविहरूको कविताहरू सुनाउँदै हामीलाई पढाउँदै गर्नुहुन्थ्यो। अनि महाकवि देवकोटाको मुना मदन जो जनलयमा भिजेको छ, साना साना बालबालिकादेखि ठुला ठुला वयोवृद्ध अवस्थासम्मका व्यक्तिहरूले गुनगुनाउने उहाँका काव्यहरू स्मरणयोग्य छन्। त्यो आफ्नो काव्यिक रचनाले गर्दाखेरि नै आज हामी आजसम्म पनि हामी उहाँलाई सम्झिरहेर उहाँको जन्म जयन्ती मनाइरहेका छौँ। म देवकोटालाई यसरी नै सम्झिन चाहन्छु र आफ्नो एउटा कविता प्रस्तुत गर्छु। मैले पढ्ने कविताको शीर्षक एकैछिनमा। र एकैछिनमा सकियो चितामा बल्दै गरेको उसको शरीर। भेटाउनै खोज्दा मूल बाटोबाट छुटेको हो चलिरहेको अटोरिक्सा। हेर्दा हेर्दै सेतो आकाशमा बेजोडले चल्न थाल्छ तुफान, पारी छाड्छ विनाश धरतीमा। एकैछिन अघि बयली खेल्दै गरेका धानका खेतहरू भइदिन्छ जलमग्न। खेल्दा खेल्दैको बालक हराउँछ आँखै अघिबाट, खोसिन्छ बा आमाको खुसीको मुहारको खुसी। समय सकिन लाग्दा पनि नभ्याएको परीक्षाको प्रश्नपत्र छुटिदिन्छ एकैछिनले गर्दा र लागिदिन्छ सास रहेसम्म गरी खाने आधार कागजको कुनापट्टि स्टार। एक तमाम सडकमा सवार भइरहेको साधन कोल्टिदिन्छ जीवनको लयभन्दा बाहिर, पारी हिँड्छ छतविच्छेद जीवनका तमाम जीवित सपनाहरू। वर्षौंदेखि चलिआएको सम्बन्धमा मडारिन थाल्छ कालो बादल शङ्का उपशङ्काको र पारी छाड्छ ससाना बाबु नानीलाई चिल्ली बिल्ली, जो एकैछिन अघि खेलिरहेथे बा आमासँग लुकामारी। हो, यस्तै एकैछिन र एकछिनले गर्दा फेरिन सक्छन् तमाम जिन्दगीका बाटाहरू, बदलिन सक्छ समयको अनुहार। धन्यवाद।
धन्यवाद उहाँलाई। उहाँले एकैछिनमा कविता पढ्नुभयो। अबको क्रममा म देवकोटा सम्बन्धी धारणा र आफ्नो धारणा र रचना वाचनका लागि म सिस्नुपानी मकवानपुरका अध्यक्ष राजकुमार लामिछानेलाई आग्रह गर्छु।
हार्दिक धन्यवाद सुभाष सर। रेडियो थाहा सञ्चारले वर्षेनी लक्ष्मीप्रसाद देवकोटाको जन्म दिवस अवसर पारेर सम्पूर्ण साहित्यकारहरूलाई बोलाएर उहाँलाई सम्झिने काम गरेको छ र यस वर्ष पनि यो सम्झिने काम हो। रेडियो थाहा सञ्चारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र महाकवि लक्ष्मीप्रसाद देवकोटा जो नेपालको एउटा बिर्सिन नसक्ने साहित्यकार हुनुहुन्छ र उहाँका हरेक चाहिँ सिर्जनाहरूमा नेपालीपन झल्किने गर्छ र उहाँप्रति सिस्नुपानी नेपाल मकवानपुर परिवार र मेरो तर्फबाट हार्दिक श्रद्धाभाव प्रकट गर्न चाहन्छु। र यसै सन्दर्भमा सिस्नुपानी नेपाल मकवानपुरले भोलि काग तिहारको दिनमा हाँस्य व्यङ्ग्यात्मक र देशमा बढ्दै गरेको हरेक क्षेत्रका विकृतिहरूलाई उजागर गर्दै देउसी भैलो कार्यक्रमको आयोजना गर्ने गरेको छ र सो कार्यक्रममा भोलि 3 बजे रोयल पार्टी प्यालेसमा हुँदैछ र सम्पूर्ण साहित्यकार महानुभावहरू, पत्रकारज्यूहरू र हरेक तह तब्काका महानुभाव व्यक्तित्वहरूलाई उपस्थितको लागि पनि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। र अहिले यो भैलीको समय भएको हुँदा म यस्तै प्रकारको एउटा हास्य व्यङ्ग्यात्मक एउटा भैली प्रस्तुत गर्न चाहन्छु। भैली। हामी त्यसै आएनौँ रामचन्द्रले खटाएको, उपचार खर्च मागी ल्याउन पठाएको। 17 पटक हारेका अनि बाजी मारेका, बल्ल तल्ल शीतल निवास बसाइँ सारेका। जुरुक जुरुक कुम चल्दै बोल्ने गर्छन् प्रचण्ड, रिस उठेमा कहिले काहीँ हुन्छन् उदण्ड। ओली बाको बोलीमा उखान टुक्का सरर, शेरबहादुर झार्ने गर्छन् र्याल तरर। यता जाउँ कि उता जाउँ दोधारमा छन् माकुने, जहाँ जान नि पाएक पर्ने बाटो तिनकुने। गोबन करेत खेतीमै रमाउँदैछन् झलनाथ, चित्रबहादुर ट्याउ ट्याउ गर्छन् कसले दिने साथ। चित्रबहादुर ट्याउ ट्याउ गर्छन् कसले दिने साथ। हामीले यस्तै व्यङ्ग्यात्मक भैलीदेखि लिएर हरेक चाहिँ प्यारोडी र यस्तै प्रकार खैँजडी भजनदेखि लिएर सबै विकृतिमाथिको हास्य व्यङ्ग्यात्मक पाराले प्रस्तुत गर्ने कार्यक्रम भोलि रहेको छ। 3 बजे रोयल पार्टी प्यालेसमा उपस्थितको लागि सम्पूर्णमा हार्दिक निमन्त्रणा गर्दै थाहा प्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
आदरणीय श्रोतावृन्द, भोलि रोयल पार्टी प्यालेसमा सिस्नुपानी नेपाल मकवानपुरले देउसी भैलो कार्यक्रम जुन हास्य व्यङ्ग्ययुक्त हुन्छ त्यो गर्दैछ र त्यसको निम्ति सिस्नुपानी मकवानपुरका अध्यक्षले आग्रह गरिसक्नु भएको छ। यहाँहरू सम्पूर्ण जो सम्भव हुन्छ यहाँहरू सम्पूर्ण उपस्थितिको लागि आग्रह पनि गर्दछु। यसपछि म मातृभूमि साहित्य समाजका अध्यक्ष माधव पोखरेलज्यूलाई देवकोटाप्रतिको सम्मान भाव, मन्तव्य र रचना वाचनको लागि आग्रह गर्छु।
धन्यवाद सुपाइजी। सर्वप्रथम त रेडियो थाहा संसारलाई यो महाकवि लक्ष्मीप्रसाद देवकोटाको स्मृतिमा हरेक वर्ष जुन कार्यक्रम यहाँको स्थानीय साहित्यकारहरूलाई बोलाएर जुन कार्यक्रम गर्दछ त्यसको निमित्त रेडियो थाहा संसारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। लक्ष्मीप्रसाद देवकोटा जो लक्ष्मी पूजाको दिन जन्मे, त्यही भएर उहाँको नाम पनि लक्ष्मीप्रसाद राखियो। तर लक्ष्मी उहाँको जीवनमा सधैँ उहाँदेखि टाढा रह्यो। लक्ष्मी टाढा रहे तापनि उहाँसँग भएको ज्ञानको खानीले गर्दाखेरि आज हरेक नेपालीले उहाँका सिर्जनाबाट अझै ज्ञान हासिल गरिरहेका छन् र जीवन पर्यन्त भोलिका सन्ततिहरूले पनि त्यो ज्ञान उहाँद्वारा सिर्जित सिर्जनाहरूबाट प्राप्त गर्नेछन्। यस्ता महान व्यक्तित्वलाई म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र म एउटा गजल वाचन गर्छु। भाग्य तिम्रो हातमा छ, भाग्य तिम्रो हातमा छ, लेख्छौ या त्यसै छाड्छौ। भाग्य तिम्रो हातमा छ, लेख्छौ वा त्यसै छोड्छौ, नाम चम्काउँछौ कि अनुहारमा कालो पोत्छौ। भाग्य तिम्रो हातमा छ, लेख्छौ वा त्यसै छोड्छौ, नाम चम्काउँछौ कि अनुहारमा कालो पोत्छौ। जीवन कपी बनी तिम्रो सामु पल्टिएको छ, जीवन कपी बनी तिम्रो सामु पल्टिएको छ, पढ्नु छ इतिहास आफै के के भनेर कोर्छौ, नाम चम्काउँछौ कि अनुहारमा कालो पोत्छौ। जस्तो छ अनुहार त्यस्तै देखाउने हो ऐनाले, जस्तो छ अनुहार त्यस्तै देखाउने हो ऐनाले, हेर्नु छ मुहारमा तिमीले कतिन्जेल के केले छोप्छौ, पढ्नु छ इतिहास आफै के के भनेर कोर्छौ, नाम चम्काउँछौ कि अनुहारमा कालो पोत्छौ। सुन्छु बजारमा बिक्रीमा छौ रे आजभोलि, सुन्छु बजारमा बिक्रीमा छौ रे आजभोलि, जान्नु छ आफ्नो मूल्य आफै कसरी तोक्छौ, हेर्नु छ मुहारमा तिमीले कतिन्जेल केले छोप्छौ, पढ्नु छ इतिहास आफै के के भनेर कोर्छौ। अन्तिम, कलम बन्न सक्नुपर्छ हिलोमा पनि फुल्न सक्ने, कमल बन्न सक्नुपर्छ हिलोमा पनि फुल्न सक्ने, पैसासँग जवानी यसरी कतिन्जेल जोख्छौ, भाग्य तिम्रो हातमा छ, लेख्छौ या त्यसै छोड्छौ, नाम चम्काउँछौ कि अनुहारमा कालो पोत्छौ। धन्यवाद।
नाम चम्काउँछौ कि अनुहारमा कालो पोत्छौ, सुन्दर कविताको लागि माधव पोखरेलज्यूलाई हार्दिक धन्यवाद। अबको क्रममा म कविता वाचनको लागि आदरणीय लेखक देवराज खरेलज्यूलाई हार्दिक आग्रह गर्दछु।
धन्यवाद। मञ्चमा आसीन साहित्यिक मित्रहरू र हामीलाई सुनेर बस्नुभएका, रेडियो सुनेर बस्नुभएका श्रोताहरूमा सर्वप्रथम नमस्कार।
देवकोटाप्रति यहाँको धारणा पनि राखिदिनु।
Thank you. Laxmiprasad देवकोटाकै कृतिहरू पढेर आफूले यो भाषा साहित्यको कक्षा सिकेको हुँ। उनी एउटा महान व्यक्तित्व, नेपाली भाषा साहित्यका विराट व्यक्तित्व। प्रत्येक वर्ष हामीले उनलाई सम्झने गरेका छौँ। दिनदिनै सम्झनु पर्ने व्यक्तित्व हुनुहुन्छ उहाँ र उहाँले समाज परिवर्तनमा ठुलो काम गर्नुभएको छ। मलाई यस्तो लाग्छ, धेरै ठुलो सिर्जना चाहिँदो रहन्छ, ठुलो महाकाव्य चाहिँदो रहेनछ। दुई लाइन सिर्जनाले समाज परिवर्तनमा ठुलो काम गरेको छ। जस्तै मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। त्यो हेर्नुहोस् त कस्तो छ नेपाली समाजमा। आजभन्दा केही समय अगाडि, यो 10-20 वर्ष अगाडि हाम्रो समाज छुवाछुतले यस्तो जकडिएको थियो, कहिले उम्रन लाग्ने खालको। त्यसै भएर हामी कहिले उम्रन लागे पनि हुनसक्छ। मैले आफूले भोगेको जिन्दगी यस्तो एउटा छ छुवाछुतको। एउटा नातिले गएर अलिक तल्लो जातिको घरमा गएर दही चिउरा खाएछ। दही चिउरा खाएपछि हजुरबाउले गएर थप्पड दिए, पिटे, पिटेर उसलाई के के गर्नुपर्ने गरे, अनि त्यो गोदान गरे, के के गरेर उनलाई चोख्याए। यस्तो समाज थियो कि त्यो समाज परिवर्तनको लागि त देवकोटाले धेरै ठुलो काम गरेका हुन् नि। सबैले जिब्रोमा, सबै नेपालीको जिब्रोमा झुन्डिएको सिर्जना हो यो। सबैले सम्झनुहुन्छ। त्यसकारण पनि देवकोटा समाज सुधारक पनि हुन्। मलाई असाध्यै मनपर्छ लक्ष्मी निबन्ध सङ्ग्रह।
पढिरहँ जस्तो लाग्छ मलाई। त्यो समाजलाई माया गर्ने, राष्ट्रलाई, देशलाई माया गर्ने, माटोलाई माया गर्ने जुन प्रेरणा त्यो किताबबाट पाइन्छ र यहाँहरूले पढ्नुभएको होला। यी महान व्यक्तिप्रति आज श्रद्धा सुमन टक्राउँछु र कविता यहाँ छन्दको कविता आएन, म छन्दको कविता भन्छु है।
हवस्, हुन्छ।
यो उज्यालो बस्ती, मैले यो अन्त पनि सुनाएको कविता हो, अन्यथा नलागोस्। मलाई छ प्यारो यही जिन्दगानी, छ प्यारो मलाई यही घाम पानी, छ प्यारो धरामा बितेको कहानी, छ आफ्नै पसिना भिजेको कहानी। म नाचौँ म हाँसौँ धराका गरामा, म बाँचौँ म जागौँ बिहानी उषामा। छ माटो दुखेको दुखेको कहानी, छ माटो दुखेको दुखेको कहानी, दुखेको सरी सर, दुखेको कहानी।
हवस्, धन्यवाद सरलाई। यहाँले केही कवितांश प्रस्तुत गर्नुभयो। अबको क्रममा म साहित्यकार तुलसी घिमिरेज्यूलाई देवकोटा सम्बन्धी धारणा साथै रचना वाचनका लागि आग्रह गर्दछु।
धन्यवाद सञ्चालक सुभाषजी। र यो रेडियो थाहा सञ्चारबाट आयोजित यो देवकोटा जयन्ती सन्दर्भमा आयोजित यो कार्यक्रमका सम्पूर्ण यो थाहा सञ्चार परिवार र आज सहभागी हुनुभएका हाम्रा सहकर्मी कवि साथीहरू लाई यो आसन्न दीपावलीको शुभकामना, छठको शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले देवकोटाको सन्दर्भमा व्यक्त भएका विचारहरू भाइ निमेश निखिल र घनश्याम घिमिरे भाइले पनि व्यक्त गरिसक्नु भएको छ र अन्य साथीहरूले पनि उहाँको बारेमा टिप्पणी गर्नुभएको छ। उहाँको विशेषता भनेको के हो भने स्वच्छन्दवादी, सरलवादी। र त्यो बेलाको समाजमा साहित्यको खास जग बसिसकेको थिएन भन्ने लाग्छ मलाई। आध्यात्मवादमा केही साहित्यहरू लेखिए जसले गर्दा खासै मान्छेको मन छुन सकेन। र उहाँले जनताको घर दैलोमा पुगेर उहाँहरूको व्यथाहरू टिपेर, उहाँका व्यवस्थाहरू टिपेर अक्षरमा व्यक्त गर्नुभयो। यो काम त्यो बेला कसैले पनि गर्न सकेका थिएन। त्यस कारणले नै देवकोटा देवकोटा हुनुभएको। अल्पायुमै उहाँले ठुलो ज्ञान भण्डार नेपाली समाजलाई दिएर जानुभएको छ र उहाँप्रति हामीहरू वर्षेनी सम्झना गरिरहेका छौँ। यो निरन्तर उहाँको सम्झनामा भइरहने कार्यक्रम हो र म पनि उहाँलाई श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र एउटा कविता वाचन गर्न चाहन्छु। यो कविताको उमेर 20 वर्ष भइसकेको रहेछ, तर देश र समय जहाँको तहीँ रहेछ। कविताको शीर्षक छ देश रोइरहेको छ। हामीले भाषणको रासन खुब चपायौँ, झन्डा बोकेर बेपत्ता दगुर्यौँ, देश एकातिर हामी अन्तै पुगेछौँ। टाढा पुगेर पछाडि फर्केर हेर्दा गरिब झन गरिब, धनी झन धनी हुन गएछ। हामीले आश्वासन खुब बाँड्यौँ, हामीले आश्वासन खुब बाँड्यौँ र यथेष्ट डकार्यौँ। हामी मोटाउँदै गयौँ, देश दुब्लाउँदै गयो। हामी जहाँबाट उकालो लाग्यौँ, देश त्यहीँ बाटो ओह्रालो झरेछ। माथि धेरै माथि पुगेर देश खोजियो, माथि धेरै माथि पुगेर देश खोजियो, देश तल धेरै तल झरिसकेछ। माथि बसेर देश देखिँदैन, आकाशमाथि उडेर देश भेटिँदैन। देश भेट्न तल माटोमा ओर्लिनुपर्छ, देश देख्न साँच्चीकै दुईटा आँखा हुनुपर्छ, देश देख्न माटोको माया हुनुपर्छ। देशमा खोला छ, पानी छ, करोडौँ जिन्दगानी छ। देशमा खोला छ, पानी छ, करोडौँ जिन्दगानी छ। आज देश मागी खाने भाँडो भएको छ, मिल्किएको ठाडो भएको छ, डलर झरिरहेको छ, गरिब मरिरहेको छ। देश खानु भनेको आफ्नै आमाको मासु खानु हो। देश खानु भनेको आफ्नै आमाको मासु खानु हो। देश चपाउनु भनेको आफ्नै बाबुको रगत पिउनु हो। हामीले भाषणको रासन खुब चपायौँ, झन्डा मुनि बसेर आनन्दले उग्रायौँ। आज देश रोइरहेको छ, हामी देशको आँसु पिइरहेका छौँ, पिइरहेका छौँ, पिइरहेका छौँ। धन्यवाद।
आज देश रोइरहेको छ, हामी देशको आँसु पिइरहेका छौँ। तुलसी घिमिरे यतिखेर कविता पढ्दै हुनुहुन्थ्यो। अबको क्रममा म साहित्य सङ्घ मकवानपुरका उपाध्यक्ष सानु खनाललाई देवकोटा सम्बन्धी छोटो सम्मान भाव र कविता वाचनको लागि आग्रह गर्छु।
धन्यवाद सुभाषजी। रेडियो थाहा सञ्चार नेटवर्कले प्रत्येक वर्ष महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्मजयन्तीको अवसरमा कविता वाचन गर्ने गरेको छ। यस सन्दर्भमा आज मलाई पनि यहाँ निम्ता गर्नुभएकोमा रेडियो थाहा सञ्चारप्रति हार्दिक आभार प्रकट गर्दछु र महाकवि लक्ष्मीप्रसाद देवकोटाप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै म एउटा कविता सुरु गर्छु। मेरो कविताको शीर्षक छ मलाई यतै ठिक छ। कविता यसरी सुरु हुन्छ। सम्धिज्यू साह्रै कर नगरिबक्स्योस्, हजुर त्यतै राज होस्, मलाई यतै ठिक छ। घामभन्दा पहिल्यै उठ्ने बानी छ। हरेक दिन घरक्क दैलो उगारेपछि गाँसिन आउँछन् गोठको भकारो, टाट्नोको घाँसपात, दुधको बाल्टिन, कुँडोको डेक्ची, रनक्क रन्केको ज्यान खलल्ल पखाल्यो पानीले। प्रियाको आस्था खुलिरहेको हुन्छ पूजा सरजाममा। धूपदीप सल्कायो, फूल अक्षता चढायो, मुखाग्र छन् बाले सिकाएका केही शास्त्रीय श्लोकहरू। फलाक्यो, शङ्ख घण्ट बजायो, अदुवा मरिच र तुलसीको तातो चिया सुरुप्प पारेपछि सुरु हुन्छ जाँगरको अर्को बिहानी। एक जुवा माथि आएपछि घाम हाई काट्दै बिउजने हजुरको ठाउँमा म आएर के गर्नु सम्झिज्यू, हजुर त्यतै राज होस्, मलाई यतै ठिक छ। मैले च्याहाँ गरेको मुलो छ्यान, बामे सर्न सिकेको मजेरी, मलाई सेक्दै तताउँदै हुर्काएको मजेरी छेउको तातो अगेनो, ताते ताते गरेको आँगन, झुन्डिँदै फाल हान्दै गरेको पिँढी छेउको फलैँचा, आमासँग रुँदै पछि लागेका चोटाकोठा कौसी र बिगल बिरानो भइजानेछन् म बिना। भोलि फेरि तिनकै सुर्ताले पिरोल्न थाल्छ। मेरो थलो नछोडौँ होला सम्धिज्यू, हजुर त्यतै राज होस्, मलाई यतै ठिक छ। मान्छे मान्छे सहर बजार छिरेका छन्, युरोप अमेरिका पसेका छन्। भेटेको छु धेरैलाई, सोधेको छु खबर पनि। के फेसबुकमा जस्तै खुसी होला र तिनको मन? टिकटकको जस्तै रमाइलो होला र तिनको जिन्दगी? हजुरले पनि त विचार गरिबक्सेको होला। यो असन्तोकी मन माथि माथि उडिजाने रहरको चङ्गा जस्तो टुङ्गो नहुने रहेछ गन्तव्यको। फेरि कसैले देखाएको पनि छैन, ऊ त्यो हो सन्तुष्टिको बिसौनी भनेर। आखिर जहाँ गए नि त्यस्तै त रहेछ नि सम्धिज्यू, हजुर त्यतै राज होस्, मलाई यतै ठिक छ। यता यता माटो छ, माटोमा जन्मिएर माटैले हुर्काएको म। नाति नातिना जत्तिकै माया लाग्छ यसको। खन्छु खोस्रन्छु खेतका गरामा, बारीका पाटामा, करेसामा, गमलामा, कहाँ छैन माटोको उर्वरता। मलाई माटैले जाँगर उमार्छ, जोस यसैले थपिदिन्छ। उमेरको दुई तिहाईको हाराहारीमा पनि देखिहालिस्यो ज्यान उस्तै तन्दुरुस्त छ। यी आँखालाई हरदम हरियाली मनपर्छ। फुलसँगै सुवासित हुने बानी छ नाकको। हातहरू चुपचाप बस्नै मान्दैनन्, कहिले कुटो कहिले कोदालोसँग खेलिरहन्छन्। यी पैतालाले माटोको स्पर्श नपाए पोल्छ भतभती। त्यता सिमन्टी नै सिमन्टीको जमिनमा मैले कहाँ पाइला टेकुला। बरु आउँदै जाँदै गरौँला, सुख दुःख पनि बाँडौँला, रिसानी माफ होस् है सम्धिज्यू, हजुर त्यतै राज होस्, मलाई यतै ठिक छ। धन्यवाद।
हजुर त्यतै राज होस्, मलाई यतै ठिक छ। निकै सुन्दर कविता सानु खनाल, साहित्य सङ्घ मकवानपुरका उपाध्यक्ष कविता सुनाउँदै हुनुहुन्थ्यो। अबको क्रममा म कवि लेखक आदरणीय निमेश निखिलज्यूलाई कविता वाचनको लागि आग्रह गर्छु। उहाँको हामीले देवकोटा सम्बन्धी धारणा अगाडि सुनिसकेका छौँ।
धन्यवाद सुभाषजी। आज देवकोटा जयन्तीमा देवकोटालाई सम्बोधन गरेर लेखिएको एउटा कविता पढ्छु। यो मेरो पहिलो सङ्ग्रह मनहरूको परिसरमा प्रकाशित कविता हो। कविताको शीर्षक देवकोटाप्रति। देवकोटाप्रति। सपनामा आज पनि आउँछन् लक्ष्मीप्रसाद र फुलमार चुरोटसँग विनिमय गर्छन् कविताका बिटाहरू। हिँड्दा हिँड्दै लासा बजारमा प्रेम मुग्ध हुन्छ मदन, वियोग खप्दै पीडा बाँचिरहन्छे मुना। खै कसले लुट्यो मानवता, दन्त्य कथामा बाँचिरहेछन् सहृदय भोटे अनुहारहरू। तैपनि कुञ्जिनीहरू जन्मेकै छन्, सुलोचनाहरू हुर्केकै छन्, केवल भोक मरेको छैन, कवि जुठ्यानबाट आज पनि बसाइँ सरिरहेछन् मुसाहरू। देवकोटा उही पीडा छ विद्यमान, क्यान्सरग्रस्त वर्तमानमा हामी सबै यति बेला हजार बिच्छीले टोकेको अनुभव बाँच्दैछौँ। केवल आशका त्यान्द्राहरू फैलेका छन् असरल्ल, एउटा क्षितिजदेखि अर्को क्षितिजसम्म। निर्विकल्प मनस्थिति च्यापेर अपुरा सपनाहरूको बिस्कुन हालिरहेछौँ हामी र मुना मदनमा एकपल्ट फेरि भोटे अनुहार खोजिरहेछौँ हामी र मुना मदनमा एकपल्ट फेरि भोटे अनुहार खोजिरहेछौँ हामी। धन्यवाद।
मुना मदनमा फेरि एकपटक भोटे अनुहार खोजिरहेछौँ हामी। सर्जक सञ्जाल मकवानपुरका संयोजक पनि हुनुहुन्छ आदरणीय निमेश निखिल। र यतिखेरसम्म हामीले सविता तिमल्सिना, भावना सापकोटा, सानु खनाल, डिबी बर्तौला, त्यसैगरी राजकुमार लामिछाने, माधव पोखरेल, देवराज खरेल, तुलसी घिमिरे, निमेश निखिलको कविता सुन्यौँ। साथै निमेश निखिल र घनश्याम घिमिरेबाट देवकोटामाथिको धारणाहरू सुन्यौँ। साथै छोटकरीमा सम्पूर्ण कवि लेखकहरूबाट देवकोटाप्रतिको सम्मान भाव पनि सुन्यौँ। अबको क्रममा अन्तिम लेखन, अन्तिम रचना वाचनको क्रममा छौँ र देवकोटामाथिको आफ्नो सम्मान भाव धारणासहित रचना वाचनका लागि आदरणीय व्यङ्ग्यकार, लेखक, साहित्यकार आरसी रिजालज्यूलाई हार्दिक आग्रह गर्दछु।
धन्यवाद। सर्वप्रथम 115औं यो जुन जयन्ती मनाइरहनु भएको छ थाहा एफएमबाट र देवकोटाप्रति श्रद्धा सुमन अर्पण गर्दै म धेरै कुरा निमेश सरले भनिसक्नु भएको छ, थोरै कुरा चाहिँ जस्तो देवकोटालाई पन्त प्रसाद निरालाका एउटै रूप हुन् भनेर राहुल सांस्कृतिकले भने होइन, त्यसको व्याख्या हुँदैछ, गरिरहेको पनि छौँ। र म चाहिँ अलिकति देवकोटाको परिवारसँग मनको मनदेवीसँग देखि नै त्यो घरमा आउने जाने, अहिले पनि जाने गर्छु, आउने गर्छु। अलिक केही वर्ष अगाडि कुरा हो, देवकोटाको प्रतिमा ल्याउनुभन्दा अगाडि नै उहाँ जाँदाखेरि अनि त्यो दिदीसँग मैले सोधेँ, तपाईँलाई बुवाहरूले गाली गर्नुहुन्न थियो, पिट्नु हुँदैन थियो भनेको। होइन, पिट्न त कहिले पनि पिट्नु भएन, एकचोटि भाइलाई मैले चाहिँ पिटेको थिएँ, अनि भाइ रुवा सुनेर बुवा आउनुभयो, अनि झ्याल खोलेर चाहिँ ऊ त्यहाँ बाहिर हेर त तल के छ भने, कहाँ हेर्ने बुवा भने, ऊ त्यहाँ तल आँगनको छेउमा भने, त्यहाँ त दुबो मात्रै छ भने, हो त्यही दुबो खा भने तैँलाई, तैँले भाइलाई पिटेको बदला ए हो भनेर त्यसरी भन्नुभयो चाहिँ हुन्थ्यो। अनि त्यो घरको आउने जाने पीडा अब छँदैछ। देवकोटा मन्दिर बिरामी हुँदा पनि यहाँबाट देवकोटा कान्तेश्वर अस्पतालमा थिएँ होइन, उहाँलाई चाहिँ छुट्टी पनि दिएन। यस्तै यस्तै पीडाको कुराहरू त्यहाँ गएर सुन्न पाइन्छ र आज पनि म आउनु जाने गरिरहेको हुन्छु। र आज यो कार्यक्रम राखेर थाहा एफएमले चाहिँ यसरी साहित्यकारहरूलाई जम्मा गर्नुभएको जुन काम गर्नुभयो त्यो एकदम पुरस्कृत राम्रो काम हो। यसलाई निरन्तर दिँदै पनि जानु भएको छ र दिइरहनु भएको छ। अब म छोटो आफ्नो एउटा कविता, यसलाई मैले परिवर्तन नाउँ राखेँ। मञ्चबाट एउटा नेता कुर्लिँदै थियो, देशमा गरिबी व्याप्त छ, महँगीले आकाश छोएको छ, सुशासन कुन चराको नाउँ हो, भ्रष्टहरूको बिगबिगी छ। एक महिनापछि त्यही मञ्चबाट त्यही नेता खोक्दैछ, गरिबीको रेखा दिन पर दिन घट्दैछ, विदेशी मुद्राको सञ्चय बढ्दो छ, देशमा सुशासन छाउँदैछ। मैले सँगै बस्नेलाई सोधेँ, ओ एक महिनामा यत्रो परिवर्तन? उसले भन्यो, परिवर्तन देशमा होइन, यो नेतामा आएको छ। पहिले यो विपक्षमा दलमा थियो, अहिले सत्ता पक्षमा धाएको छ। धन्यवाद।
हवस्, धन्यवाद आरसी रिजालज्यूलाई। आजको यो सम्झनामा देवकोटा थाहा एफएमबाट प्रसारण भइरहेको यो कार्यक्रमको हामी अन्तिम कडीमा आरसी रिजालको रचना प्रस्तुत गर्दै थियौँ। सदाको वर्ष झैँ यसपालि पनि लक्ष्मीप्रसाद देवकोटालाई सम्झिने काम थाहा एफएमले गरेको छ। सदा यो कार्यक्रम लक्ष्मी जयन्तीको दिन हुने गर्थ्यो। यसपालि प्राविधिक कारणवश हामीले 2 दिन अगाडि यो कार्यक्रम गरेका छौँ र केही निश्चित मकवानपुरका दिग्गज कवि लेखकहरूको उपस्थितिमा यो कार्यक्रम समापन भएको छ, यो कार्यक्रम सम्पन्न भएको छ। यी उपस्थित सम्पूर्ण कवि लेखकहरूलाई धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यहीँ सकिएको जानकारी गराउँदै यो कार्यक्रमबाट म प्रस्तोता सूत्रधार सुभाष खनाल पनि बिदा लिन्छु। धन्यवाद, नमस्कार।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी